दर्शकवृन्द नमस्कार। आजको ताजा ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। आयो अध्यादेश 20%ले पार्टी फुटाउन पाउने। माधवको सकिएपछि बानेश्वरमा ओलीको बैठक। एमाले बैठक सकियो, अध्यादेशको प्रतिकार गर्न आह्वान। सरकारबाट प्रतिपक्षमा पुग्नु ठूलो धक्का, एमाले अध्यक्ष ओली। अध्यादेश ल्याएपछि एकाएक शीतल निवास किन पुगे प्रधानमन्त्री देउबा? एमालेलाई कमजोर पार्न संसद छलियो ओली, सभामुखले झुक्क्याए नेम्बाङ।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हर्पलाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। आयो अध्यादेश 20%ले पार्टी फुटाउन पाउने। सरकारले दल विभाजन सम्बन्धी अध्यादेश ल्याएको छ। आज बसेको मन्त्रीपरिषद बैठकले केन्द्रीय समिति वा संसदीय दलमा 20% संख्या पुर्याएर दल विभाजन गर्न सकिने गरी राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याएको हो। यसअघि राजनीतिक दल सम्बन्धी ऐनमा दल विभाजनका लागि केन्द्रीय समिति र संसदीय दलमा 40% संख्या अनिवार्य हुने उल्लेख थियो। यो ऐनलाई संशोधन गर्न ल्याएको अध्यादेशमा केन्द्रीय समिति वा संसदीय दलमा 20% संख्या भए दल विभाजनले मान्यता पाउने व्यवस्था गरिएको छ। सरकारले ल्याएको यो अध्यादेशले माधव नेपाल पक्ष र जसपाको महन्त ठाकुर पक्षलाई समेत राहत मिल्ने भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकारको योजना निन्दनीय र अस्वीकार्य भएको बताएको छ। त्यसो त दल विभाजन सम्बन्धी केन्द्रीय कमिटी र संसदीय दलमा 40% पुग्नुपर्ने प्रावधानलाई सच्याउँदै यसअघि केपी ओलीकै सरकारले अध्यादेश तयार पारेको थियो। तर चर्को जनदबावका कारण ओलीका पालामा अघि बढाइएको अध्यादेश फिर्ता गर्न ओली सरकार बाध्य भएको थियो। अहिले पूर्ववर्ती ओली सरकारले तयार पारेको त्यही विवादास्पद अध्यादेशलाई नै देउबा सरकारले अघि बढाउन लागेको हो। संसद अधिवेशन अन्त्य गरेर सरकारले अध्यादेशको बाटो रोजेको हो। सरकारले दल विभाजन गर्ने अध्यादेश ल्याए पनि त्यस विरुद्ध सर्वोच्च अदालतमा मुद्दा पर्ने सम्भावना रहेको कानूनविदहरू बताउँछन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। माधवको सकिएपछि बानेश्वरमा ओलीको बैठक। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको दुईवटा समूहको बैठक तारन्तार बसिरहेको छ। अध्यक्ष केपी शर्मा ओलीको स्थायी कमिटी बैठक केही बेर अघि सकिएको छ। अहिले एमाले संसदीय दलको बैठक बसेको छ। यसअघि नेता नेपाल निकट समूहको बैठक सकिएको छ। एमालेको बिहानको स्थायी समिति बैठक तुलसीलाल स्मृति भवन च्यासल ललितपुरमा बसेको थियो। बैठकले सरकारले ल्याउन खोजेको राजनीतिक दल सम्बन्धी अध्यादेशको प्रतिवाद गर्ने निर्णय गरेको छ। उता वरिष्ठ नेता नेपाल समूहले नयाँ बानेश्वरको अर्याल होटलमा केही बेर अघि बैठक राखेको थियो। नेता नेपालको उपस्थितिमा भएको बैठकमा उपमहासचिव घनश्याम भूषाल, केन्द्रीय सदस्यहरू विरोध खतिवडा, मेघमणि चौधरी, कल्याणी खड्का, रामकुमारी झाँक्री, निरुदेवी जैरू, गङ्गालाल तुलाधार, कृष्णकुमार श्रेष्ठ किसान र पुष्पकुमारी कायस्थ हुनुहुन्थ्यो। अहिले नयाँ बानेश्वर स्थित संघीय संसद भवनको लोत्से हलमा नेकपा एमालेको संसदीय दलको बैठक बसेको छ। बैठकमा अध्यक्ष एवं संसदीय दलका नेता केपी शर्मा ओली सहित दुवै सदनका झण्डै 90 जना सांसदको उपस्थिति रहेको बताइन्छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। एमाले बैठक सकियो, अध्यादेशको प्रतिकार गर्न आह्वान। प्रमुख प्रतिपक्षी दल एमालेको स्थायी समिति बैठक भर्खरै सकिएको छ। बैठकले संसद अधिवेशन अकस्मात अन्त्य गरेर राजनीतिक दलहरू विभाजन गर्न सजिलो हुने गरी ल्याउन लागेको राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेशको डटेर मुकाबिला गर्ने निर्णय गरेको छ। ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा भएको बैठकपछि बोल्दै प्रवक्ता प्रदीप गेवालीले भन्नुभयो, सरकारले संसद अधिवेशन अकस्मात अन्त्य गरी पार्टी फुटाउने विधेयक अध्यादेश मार्फत ल्याउन लागेकाले हाम्रो पार्टी यस्ता क्रियाकलापको प्रतिकार गर्न एकढिक्का भएर लाग्ने, त्यसको लागि आफ्ना कार्यकर्ताहरूलाई आह्वान गर्ने निर्णय गरेको छ। उनले सरकारको उक्त योजना निन्दनीय, अस्वीकार र विभाजनकारी रहेकाले त्यसको खबरदारी गर्दै सशक्त प्रतिकार गर्ने निर्णय गरेको समेत जानकारी दिनुभयो। बैठकले एमाले एकताको पक्षमा लाग्न पार्टी नेता तथा कार्यकर्तालाई समेत आह्वान गरेको छ। त्यसैगरी अफगानिस्तानमा भएको पछिल्लो राजनैतिक घटनाक्रमपछि त्यहाँ अलपत्र परेका नेपालीलाई तत्काल उद्धार गर्नुपर्नेमा नेपाल सरकार मौन बसेको भन्दै एमाले आपत्ति जनाएको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। सरकारबाट प्रतिपक्षमा पुग्नु ठूलो धक्का, एमाले अध्यक्ष ओली। एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले हिजोदेखि अन्त्य गरेको संसद बैठकलाई एमाले विभाजन गर्न खोजिएको षड्यन्त्र भन्नुभएको छ। संसद बैठक अन्त्य गर्ने र राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने तयारीलाई उहाँले एमाले विभाजन गर्न खोजिएको खेलको आरोप लगाउनु भएको छ। मिति उल्लेख नगरी एमाले अध्यक्ष ओलीले जारी गर्नुभएको वक्तव्यमा नेकपा एमाले र संसदीय दल विभाजन गर्ने कुनै पनि बहाना वा षड्यन्त्र पार्टीका लागि मान्य र क्षम्य हुन नसक्ने ठहर गरिएको छ। उहाँले भन्नुभएको छ, पार्टी वा संसदीय दल विभाजनका प्रयासहरू विरुद्ध दृढताका साथ उभिन हार्दिक अपील गर्दछु। उहाँले आफ्नो कमजोरीको बारेमा उल्लेख नगरी संसदमा सबैभन्दा ठूलो दल सरकारको नेतृत्वदायी भूमिकाबाट प्रतिपक्षमा पुगेको पनि वक्तव्यमा उल्लेख गर्नुभएको छ। के कारणले त्यस्तो अवस्था आयो भन्ने बारे वक्तव्य मौन छ। बरु उहाँले सरकार पक्षबाट प्रतिपक्षमा पुग्नुलाई धक्का महसुस भने गर्नुभएको छ। यस धक्काबाट उठेर पार्टीलाई पुनः राष्ट्रिय राजनीतिको नेतृत्वदायी शक्तिमा स्थापित गर्न सम्पूर्ण कमरेडहरूलाई सक्रिय भूमिका निर्वाह गर्न अपील गर्दछु, उहाँले वक्तव्यमा उल्लेख गर्नुभएको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, अध्यादेश ल्याएपछि एकाएक शीतल निवास किन पुगे प्रधानमन्त्री देउबा? राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्न प्रधानमन्त्री शेरबहादुर देउबा शीतल निवास पुगेका छन्। मन्त्री परिषद बैठक लगत्तै प्रधानमन्त्री देउबा शीतल निवास पुगेका हुन्। प्रधानमन्त्री देउबाका निजी सचिव भानु देउबाले प्रधानमन्त्री शीतल निवास गएको बताउनु भएको छ। उहाँ भर्खरै शीतल निवास जानुभएको छ। उनले भने, आज बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले राजनीतिक दल सम्बन्धी अध्यादेश पास गरेको थियो। उक्त अध्यादेश जारी गर्नका लागि राष्ट्रपति समक्ष पठाइएको छ। त्यस्तै प्रमुख प्रतिपक्षी नेकपा एमाले दल विभाजन सम्बन्धी अध्यादेश ल्याए प्रतिवाद गर्ने निर्णय गरेको छ। मंगलबार बसेको एमाले स्थायी कमिटी बैठकले दल विभाजन सम्बन्धी अध्यादेश ल्याए शान्तिपूर्ण, लोकतान्त्रिक र जनपरिचालनको माध्यमबाट प्रतिवाद गर्ने निर्णय गरेको एमाले प्रवक्ता प्रदीप कुमार गेवालीले जानकारी दिएका छन्। बैठकले संसद अधिवेशन अन्त्य गरेर दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन खोजेको भन्दै विरोध गरेको उनले बताएका छन्। एक दर्जन भन्दा बढी अध्यादेशमाथि छलफल गर्नुपर्नेमा एक महिना भन्दा बढी संसदलाई बिजनेसविहीन बनाएर बैठक अन्त्य गर्नुले सरकारले आफू र गठबन्धन आबद्ध दलहरूबाट संसदका बारेमा यसअघि भनिएका विषय आडम्बर मात्र भएको पुष्टि भएको उनले बताएका छन्। गठबन्धनले विगतमा सार्वजनिक रूपमा दिएको अभिव्यक्ति र सार्वजनिक न्यूनतम कार्यक्रममा गरिएका प्रतिबद्धतालाई पनि धज्जी उडाएको उनको भनाइ छ। बैठकले अफगानिस्तानबाट नेपालीहरूको स्वदेश फिर्ताका लागि सरकार उदासीन र गैर जिम्मेवार देखिएको भन्दै सरकारको ध्यानाकर्षण गराउने निर्णय पनि गरेको प्रवक्ता गेवालीले बताएका छन्। त्यस्तै एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङले आफूहरूलाई सभामुख अग्निप्रसाद सापकोटाले झुक्क्याएको बताएका छन्। मंगलबार बसेको एमाले स्थायी कमिटिको बैठकमा एमाले नेता नेम्बाङले सभामुख सापकोटासँग भएको एउटा भेटबारे ब्रिफिङ गरे। हामीले सभामुखलाई भेटेर अफगानिस्तानमा रहेका नेपालीको चाँडो उद्धार गर्न सरकारलाई ध्यानाकर्षण गराउन भनेका थियौं, नेम्बाङले बैठकमा सुनाए। उहाँले भोलि सरकारको प्रतिनिधिलाई संसदमा उपस्थित गराउँछु भन्नुभयो, तर गोजीमा संसद अधिवेशन अन्त्यको सूचना बोकेर बस्नु भएको रहेछ। हामीलाई झुक्क्याउनु भयो। ललितपुरको च्यासल स्थित तुलसीलाल प्रतिष्ठानको भवनमा बसेको एमाले स्थायी कमिटी बैठकमा अध्यक्ष केपी शर्मा ओलीले सरकारबाट भएको संसद अधिवेशन अन्त्यको विरोध गरेका थिए। एमाले संसदमा दह्रो आवाज उठाउन थालेपछि सरकारले संसदलाई छल्नका लागि अधिवेशन अन्त्य गरेको ओलीको विश्लेषण थियो। सडक, संसद र सबैतिरबाट देशी विदेशी शक्तिहरूले एमालेलाई सिद्ध्याउन खोजिरहेका छन्। बैठकमा अध्यक्ष ओलीको भनाई उद्धृत गर्दै एमालेका एक स्थायी कमिटी सदस्यले भने, संसदलाई छलेर एमालेलाई कमजोर बनाउन खोजिएको हो, यसको प्रतिवाद गर्नुपर्छ।